छेत्री बाहुनमा चाहिँ के गर्छ, छोरीलाई दान दिन्छ, मारे पाप पाले पुण्य भनिकन दानै दिने हो। तर हाम्रो माइतीले चाहिँ हामीलाई त्यसरी दान दिँदैन। अझ के चाहिँ दाबी गर्छ भने मेरो चेलीको माथि तल के भइहाल्यो भने उसको के देखाउनु पर्छ माइतीलाई, यतापट्टिको घरलाई हाड भए पनि समातेर चाहिँ देखाउनै पर्छ, कि त लास देखाउनु पर्यो कि त हाड देखाउनु पर्यो भनेर त्यसरी दाबी राख्ने हाम्रो समाज हो। विषय दिएको थियो तामाङ महिला र बालबालिकाको अधिकार भनेर चाहिँ उहाँले मलाई दिनुभएको थियो। तर यसो काम गर्दै जाँदाखेरि तामाङ महिलाको बारेमा मात्रै धेरै भयो र यो बालबालिकाहरू चाहिँ फेरि एक दुईवटा स्लाइडमा छुस्स अलिकति बोलेर मैले त्यो काम गरेँ भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ गैर जिम्मेवारी हुन्छ कि जस्तो मलाई लाग्यो। त्यो भएर मेरो आजको प्रस्तुति चाहिँ नितान्त महिला, तामाङ महिलाहरूमाथि मात्रै फोकस भएको छ। बरु त तपाईँहरूले बालबालिकाको विषयमा चाहिँ फेरि पनि मलाई समय दिनुभयो भने, निम्ताउनु भयो भने म आउँछु, किनभने मैले मेरो जीवन पुरै नै म चाहिँ एउटा शिक्षा क्षेत्रमा काम गर्ने व्यक्ति भएको हुनाले बालबालिकाको बारेमा चाहिँ म एकदमै नै सेन्सिटिभ छु र त्यसबारे चाहिँ मैले आफ्नो अनुभवहरू तपाईँहरूसँग सेयर गर्दा राम्रै हुन्छ होला जस्तो पनि मलाई लाग्छ। दोस्रो कुरा, यो ल क्याम्पसमा छिर्नु नै मलाई त एकदमै डर लाग्यो। मलाई पहिलादेखि नै ल भन्ने चाहिँ एकदमै डर लाग्ने, किन कानुन भन्ने कुरा चाहिँ डर लाग्ने। म कानुनविद पनि होइन, त्यसकारण यो अहिले अधिकार यो कानुनहरू भन्दाखेरि म त्यसको विज्ञ पनि नभएको हुनाले त्यसबारे पनि म धेरै छलफल चाहिँ मेरो प्रस्तुतिमा पनि हुँदैन होला भन्ने कुरा पनि म यहाँ सुरुमा नै राख्न चाहन्छु। र मलाई लाग्छ म आफैलाई नै मेरो जीविका, मैले गरेको अनुभव मैले तपाईँहरूसँग इमान्दारीसँग सेयर गर्ने हो भने चाहिँ नि म तामाङ भएर यो देशमा बाँच्नु पाउने कि नपाउने, मेरो अनुहार, मेरो भाषा, मेरो संस्कृति लिएर म बाँच्नु पाउने कि नपाउने, होइन? र म आफै नै एउटा उदाहरण हो जो चाहिँ आफ्नो एउटा सर्भाइभलको लागि, होइन, यो राज्यको एउटा पेलानले गर्दाखेरि अरू जस्तो हुनु परेको, होइन, अरूको भाषा बोल्नु परेको, अरूको संस्कृति चाहिँ हामीले ग्रहण गर्दा त्यसको पीडा कति हुन्छ भन्ने कुरा त मलाई सोध्यो भने मलाई लाग्छ म एउटा बुढा साइजु नै मैले राख्न पनि सक्छु। त्यस कारण हाम्रो लडाइँ भनेको नै पहिचानको लडाइँ हो। हाम्रो लडाइँ भनेको नै हामी यो नेपालमा, होइन, तामाङ भएर बाँच्नु पाउने कि नपाउने, होइन, मैले मेरो भाषा बोल्नु पाइने कि नपाउने, मैले मेरो आफ्नो संस्कृति, आफ्नो विचार, आफ्नो आदर्श, आफ्नो दर्शन, होइन, एउटा विश्वलाई हेर्ने एउटा दृष्टिकोण त्यो बोकेर मेरो संस्कृति, मेरो गीत लिएर चाहिँ म बाँच्नु पाउने कि नपाउने भन्ने मलाई लाग्छ यही नै ठुलो मुद्दा हो। र जुन भूमिबाट त्यो कत्रो ठुलो, होइन, एउटा ज्ञान, प्रवृत्ति, सिप, एउटा के भन्छ बुद्धिहरू चाहिँ हाम्रो एउटा त्यहीँबाट उत्पत्ति भयो। त्यस कारण हामीलाई त त्यो भूमि पनि हाम्रो लागि ठुलो एउटा हाम्रो त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारण अङ्ग्रेजीमा भन्छ नि, ल्यान्ड ल्याङ्ग्वेज नै हाम्रो लाइफ हो, होइन, ल्यान्ड ल्याङ्ग्वेज एन्ड लाइफ नै हाम्रो चाहिँ अधिकार हो र त्यही नै हाम्रो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ म सुरुमा नै नि तामाङ भनिहाल्दाखेरि हतपत के इम्प्रेसन आउँदो रहेछ त मान्छेहरूकोमा। अहिले पनि मेरो जमानामा त झन् आफ्नै पाराको छँदै थियो। मैले कति ठाउँमा तपाईँहरूसँग जसैसँग नै अनुभव सेयर गर्दाखेरि मैले भनेको थिएँ, म के के गरिकन एउटा कार्यक्रममा सहभागी हुनलाई म स्विडेन पुगेँ। डाक्टर साहब, I was in Sweden, धन्न धन्न 40 वर्ष अगाडि नै होला। म स्विडेनको एउटा सानो एउटा सहरमा त्यस्तै कार्यक्रममा म सहभागी गरेर बसिरहेको थिएँ। अनि मलाई एकजनाले मेरो नाम लिँदै आयो कि लिएर आएर के भन्यो भने तिमीलाई मान्छे एकजना भेट्नु आएको छ भनेर भन्यो। मलाई स्विडेनमा भेट्नु आउनु त को आउँछ होला भन्ने जस्तो मलाई लाग्यो। पछि मेरो सेसन सिद्धिएर ब्रेकमा म भेट जाँदाखेरि त्यहीँको स्विडिस एकजना मान्छे रहेछ, अलिअलि आधो वयस जस्तो मान्छे एकजना रहेछ। अनि ऊ मलाई किन भेट्न आएको रहेछ भन्दा उसले स्विडेनको राजधानीमा अनुराधा कोइरालाले चाहिँ तामाङ महिला भनेको होइन, विशेष गरिकन सिन्धुपाल्चोक, काभ्रेको जसको घरको छाना चाहिँ जस्ताको छाना हुन्छ, त्यो छाना भएको घरको चाहिँ प्रत्येक बच्चीहरू चाहिँ कहाँ गएको हुन्छ, ब्रोथलमा, बम्बईमा पुगेको हुन्छ। र यिनीहरूले चाहिँ यो के अरे के भन्ने यो त्यस्तै किसिमको देह व्यापारमा त तामाङ महिलाहरूले त मोनोपोली नै गरेको छ भन्ने खालको चाहिँ उसले प्रेजेन्टेसन गरेको रहेछ। अनि उसलाई यो तामाङ महिला भन्ने चाहिँ कस्तो रहेछ भनेर एकदम हेर्नु मन लागेको र ठ्याक्क एकजनाले चाहिँ त्यहाँनिर सहभागी हुन आएको छ भनेको हुनाले मलाई तपाईँ एकदम ऊ भेट्न आएको, मलाई हेर्न आएको, मलाई इन्टरभ्यू पनि गर्यो है। मलाई त्यो इन्टरभ्यू गरेपछि मलाई अनुराधा कोइराला देखेर साह्रै रिस उठ्यो। हुन त मेरो साथी पनि हो, अनि उसँग मेरो ठुलो झगडा पनि भयो, किन त्यसरी प्रस्तुति गर्यो भनेर होइन। जस्तो कि तामाङ महिलाहरू त जमिन्दा नै त्यही देह व्यापारको लागि नै हामी चाहिँ एकदमै नै राम्रो हुन्छ भन्ने खालको चाहिँ उसको प्रस्तुति रहेछ। त्यो कुरा अब गइसक्यो, अब त्यसमा हामीले अहिले फेरि कुरा उठाउनुपर्छ भन्ने कुराहरू होइन। त्यस कारण मेरो कुरा भन्दा के हो भन्दाखेरि तामाङ महिला भन्दाखेरि कस्तो किसिमको चाहिँ के अरे मान्छेको दिमागमा धेरै जसोकोमा आउँछ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु है। तामाङ महिला मान्छेको नजरियामा भिक्टिमाइज होइन, एकदम भिक्टिम भएको, भिक्टिम नै। अनि त्यस पछाडि चाहिँ तामाङ महिला भन्ने बित्तिकै नै शोषित, अप्रेस भएकोहरू होइन। अनि अर्को चाहिँ के पनि हो भन्दाखेरि तामाङ महिलाहरू भनेको कतिवटा कुरामा चाहिँ तिनीहरूलाई वञ्चित गरेको हुन र त्यो त अहिले पनि हामीहरू कतिवटा ठाउँमा हामी त्यहाँनिर पहुँच हुँदैन, हामीलाई त्यहाँबाट चाहिँ डिनाइड गरिएको नै हुन्छ। र अर्को चाहिँ तामाङ महिला भन्ने बित्तिकै हामीहरू भनेको यिनीहरू चाहिँ एक्सप्लोइटेड नै हो है, यिनीहरूलाई चाहिँ एकदमै एक्सप्लोइट गरेको हुन्छ र एक्सप्लोइट गर्नु मिल्छ पनि भन्ने खालको हो। डेफिनेटली मार्जिनलाइज। अहिले तपाईँहरूले गुगलमा हेर्नुभयो भने यो शब्दहरू पुरा देखिन्छ होइन। तामाङ महिलाहरू भन्ने बित्तिकै, तामाङ भन्ने बित्तिकै नै डिस्क्रिमिनेटेड, भेदभाव गरिएको, सेक्सको कुरा एकदमै आइहाल्छ, डिस्प्लेसको कुरा आइहाल्छ। अनि त्यस पछाडि तामाङ महिलाहरू भन्ने बित्तिकै नै हामीलाई लेबरको कुरा आइहाल्छ। अहिले त झन् खाडीमा गइकन अब विभिन्न कुराहरू घटिराखेको तपाईँहरूले देखिराख्नु भएको नै छ। रिजेक्टेड कतिवटा कुरा छेत्री बाहुन महिलाहरूले पाउँछ र तामाङ महिलाहरूले चाहिँ त्यो सुविधा र त्यो पहुँच पनि महिलाहरूको चाहिँ भइराखेको हुँदैन। र अब ट्राफिकिङ भन्ने बित्तिकै नै तामाङ महिलाहरू ठक्क आइराख्ने यो मान्छेको नजरिया चाहिँ यो छ कि यो नजरियाले हामीलाई यति ग्रस्त पारेको छ, यसले चाहिँ नि हामीलाई त्यो जालोमा फसाइदिएको जस्तो होइन। त्यसकारण यो नजरियालाई अब हामीले कसरी तोड्ने होला भन्ने एउटा ठुलो चुनौती जस्तो मलाई लाग्छ। र यो नजरिया, यो नजरियाले चाहिँ के चाहिँ हुँदो रहेछ भन्दाखेरि यहाँनिर मैले मन र मस्तिष्क देखाइदिएको छु है। यो मन र मस्तिष्कमा नै हामीलाई चाहिँ के गर्दो रहेछ भने यो भित्रैबाट चाहिँ हामीलाई चाहिँ इन्फेरिटी कम्प्लेक्स भन्छ नि। इन्फेरिटी कम्प्लेक्स भनेको छेत्री बाहुनहरू चाहिँ ठुलो बाठो, हामी चाहिँ सानो, उनीहरू चाहिँ यो गर्नु सक्छ, हामी यो गर्नु सक्दैन। संस्कृति भनेको त यस्तो हिन्दू जस्तो भएको हुन्थ्यो, हाम्रो तामाङको त के हो, यो त एकदमै नै यो त जङ्गली पाराको जस्तो होइन। त्यस कारण हामीलाई चाहिँ नि यो इन्फेरिटी कम्प्लेक्स तपाईँहरूले बुझ्नुहुन्छ नि। इन्फेरिटी भनेको अरूभन्दा म कम छु, मेरो भाषा बोल्नु हुँदैन, मेरो भाषा बोल्यो भने म कम हुन्छ, त्यस कारण अरूको भाषा बोल्यो भने चाहिँ म राम्रो हुन्छु, बलियो हुन्छु, बाठो हुन्छु भन्ने खालको। यसलाई नै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो कुरा सुन्दै जाँदा सुन्दै जाँदा यो जालोले हामीलाई जकडिएको छ, इन्टरनलाइज इन्फेरिटी कम्प्लेक्स है। अनि अर्को चाहिँ के हो भन्दाखेरि अनि भिक्टिम साइकोलोजी। भिक्टिम साइकोलोजी भनेको हामी जहिले पनि पीडित छौँ, शोषित छौँ, हामी भिक्टिमै हौँ, हामी भिक्टिमै हौँ, हामी भिक्टिम, तिमीहरू भिक्टिम हो, तिमीहरू भिक्टिम हो भन्दा भन्दा हामी आफैले पनि हामी भिक्टिमै हो कि भन्ने जस्तो पनि लागेको होइन। त्यो भिक्टिम भन्ने बित्तिकै भिक्टिम साइकोलोजी भनेको के हो भन्दाखेरि तामाङले तामाङलाई पत्याउँदैन, तामाङ नेताले अर्को तामाङ नेतालाई पत्याउँदैन, तामाङ महिलाले अर्को तामाङ महिलालाई पत्याउँदैन है। तामाङ एउटा जान्ने मान्छेले आएर बोल्यो भने त्यसले के जानेको छ र त्यसको कुरा धेरै सुन्ने होइन, छेत्री बाहुनको कुरा हो भने चाहिँ फेरि सुनिन्छ होइन। त्यस कारण यो भिक्टिम साइकोलोजी भनेको नि यही नै हो। त्यस कारण हाम्रो हुन्छ नि तामाङ नेता उठ्छ नि चुनावमा, तर हामी तामाङ नेतालाई जिताउँदैनौँ नि, यो भिक्टिम साइकोलोजी भनेको चाहिँ हामी त्यहाँ छेत्री बाहुन उठ्यो भने चाहिँ यिनीहरू काठ पारेर यिनीहरूले चाहिँ जिताउनुपर्छ, त्यो जानी जाने हो कि नजाने हो कि अनकन्सियसली हाम्रो दिमागमा चाहिँ त्यो बसिसकेको कुरा हो। त्यस कारण यो भिक्टिम साइकोलोजी मैले अघि भने नि, त्यो अर्काले हेरिराखेको नजरियाले हामीलाई जालोले एकदमै छोपिराखेको र यो कुराले गर्दाखेरि हामीले इन्टरनलाइज गरेको यो इन्फेरियरिटी कम्प्लेक्स र हामीमा भएको यो भिक्टिम साइकोलोजी, यसबाट चाहिँ हामीले मुक्त हुन सकेन भने काम लाग्दैन। र मलाई लाग्छ यो अधिकार भन्ने कुरा पनि यसैको लागि चाहिएको होला जस्तो मलाई लाग्छ, होइन? होइन भने तपाईँ तामाङ महिला भनेको त हाम्रो तामाङ समाज भनेको चाहिँ what do you say matriarchal? हजुर,
मातृसत्ता, मातृसत्ता।
मातृसत्ता। हाम्रो तामाङ समाज भनेको मेट्रियार्कल भनेको मातृसत्ता, महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। परिवार महिलाले चलाउँछ, महत्त्वपूर्ण निर्णयहरू महिलाले नै गर्छ। हाम्रो त मातृसत्ता समाज हो हाम्रो तामाङ समाज भनेको। कसरी चाहिँ तामाङ महिला कमजोरी हुन्छ? कसरी तामाङ महिलाले निर्णय गर्नु सक्दैन? किन तामाङ महिला चाहिँ अझै पनि तिमीहरू चाहिँ योग्य छैन भनेर भन्नु सक्दैन? किन तामाङ महिलालाई चाहिँ योग्य छैन भनेर भन्छ भन्नुहोस् त? युगौँदेखिको चाहिँ उसले यत्रो ठुलो महत्त्वपूर्ण भूमिका लिएको हुनाले त हाम्रो समाज नै मातृसत्ता समाज हो। यो मातृसत्ता समाज हो कि होइन भन्ने कुरा चाहिँ फेरि मैले त्यतिकै हावा बोले होइन है, किनभने थाइल्यान्डमा एआइटी भन्ने एउटा ठुलो होइन युनिट छ। एआइटी भनेको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी भनेर। त्यहाँको जेन्डर युनिटको हेड डाक्टर साहबले पनि चिन्नुहुन्छ होला, डाक्टर गोविन्द केलकर भन्ने, उनले चाहिँ एसियामा मातृ समाज भएको को कोहरू रहेछ त भनेर उसले अनुसन्धान गरेछ। गर्दाखेरि नेपालको चाहिँ तामाङ अनि इन्डियाको चाहिँ खसी कि खासी होइन, थाइल्यान्डको चाहिँ यो के अरे थाइल्यान्डको एउटा थियो, यो तिन चारवटा चाहिँ उसले आइडेन्टिफाई गरेको रहेछ र त्यसकारण ऊ मलाई भेट्न आयो, थाइल्यान्डबाट नै भेट्न आयो। भेट्न आएर चाहिँ तिमीहरूको पनि यस्तो मातृसत्ता समाज रहेछ, त्यसकारण के हो कसो हो भनेर उसले अनुसन्धानै गरेको हुनाले मलाई पनि विश्वस्त भयो कि तामाङ समाज भनेको चाहिँ मातृसत्ता नै हो। It's a matriarchal के अरे हाम्रो समाजै नै हो र सब हामी चाहिँ परिवार चाहिँ महिलाले हेडेडै हुन्छ र महिलाले नै ठुलो ठुलो इम्पोर्टेन्ट निर्णयहरू महिलाले नै गर्छ। र अझ अर्को कुरा चाहिँ के हो भने तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, तामाङ महिलाहरू बिहा गरिसकेपछि महिलाको थर हाम्रो चेन्ज हुँदैन होइन, हाम्रो जे थर त्यही नै हामी राख्छौँ। म दङ हो, म योन्जनसँग बिहा गरेँ भनेर म चाहिँ योन्जन हुँदैन, म दङै नै हुन्छु, दङस्या भन्छ तर दङै भएर नै बस्छ, हाम्रो त्यो चेन्जै हुँदैन। भनेपछि यो नै एउटा राम्रो उदाहरण भइसक्यो नि, हो कि भनेर भन्नुहोस् त। र फेरि बिहा गर्ने बेलामा तपाईँलाई थाहा छ के भन्छ भनेर होइन, छेत्री बाहुनमा चाहिँ के गर्छ, छोरीलाई दान दिन्छ, मारे के होइन ए मारे पाप पाले पुण्य भनिकन दानै दिने हो। तर हाम्रो माइतीले चाहिँ हामीलाई त्यसरी दान दिँदैन। अझ के चाहिँ दाबी गर्छ भने मेरो चेलीको माथि तल के भइहाल्यो भने उसको के देखाउनु पर्छ माइतीलाई, यतापट्टिको घरलाई हाड भए पनि समातेर चाहिँ देखाउनै पर्छ, कि त लास देखाउनु पर्यो कि त हाड देखाउनु पर्यो भनेर त्यसरी दाबी राख्ने हाम्रो समाज हो। त्यस कारण तामाङ महिला कमजोर ठ्याम्मै होइन। तर के हो भन्दाखेरि जुन प्रकार कल्चर त्यो हिन्दू कल्चरको कम्पेरिजनमा त्यतातिर कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँ त्यस्तो पारिया मात्रै होइन भने चाहिँ तामाङ महिलाहरू कहिले पनि कमजोर चाहिँ ठ्याम्मै होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि मात्रै हामीले अरू कुराहरूलाई न्याय दिलाउन सक्छौँ जस्तो मलाई लाग्छ। यो भन्दा भन्दै मलाई तामाङ महिलाहरू हेर्नुहोस् त, नेपाल मात्रै होइन, विश्वलाई नै एउटा चिनाउने, विश्वले नै मानेको महिलाहरू छ नि हामीसँग, हो कि होइन भन्नुहोस् त? एकजना मान्छे होइन, दुईजना मान्छे होइन, यहाँ महिलाहरू यसमा कति धेरै हो। मैले एक दुईजनाको मात्रै यहाँनिर फटफट राखेँ, मैले राखेको महिलामा किन यो महिला परेन र किन अरूको महिला परेन भन्ने कुराहरू झन् तपाईँहरू नगर्ने। तर तामाङ महिलाहरू अहिले पनि नि होइन विश्व प्रख्यात होइन, देशभरि नै प्रख्यात भएको तामाङ महिलाहरू हाम्रोमा अहिले पनि धेरै नै छ, नभए होइन है। त्यसकारण हाम्रो तामाङ महिलाहरूलाई चाहिँ हामीले कमजोर ठान्ने भन्ने कुरा चाहिँ ठिकै हुँदैन। हुन त पक्कै पनि जब राज्य नै पछि लागेर राज्यले नै एउटा समुदायलाई ध्वस्त पार्नु खोज्छ, उसको भाषा, उसको संस्कृति होइन, उसको रहन सहन, जीवनशैली सबै नै ध्वस्त पार्नु खोज्छ नि, त्यसको असर सानोतिनो हुँदैन, त्यो एकदमै नै गहिरो हुन्छ, त्यसको जड धेरै नै गाडिसकेको छ। तर अहिले हामी जे छौँ, हामीले जति अधिकार पाएको छौँ, मलाई लाग्छ त्यसको लागि चाहिँ हामी सङ्गठित हुन सकेर नै हो। र यो सङ्गठित हुने कुरामा चाहिँ मलाई नेपाल तामाङ घेदुङ र नेपाल तामाङ महिला घेदुङको नाम पनि मलाई यहाँ राख्नु मन लाग्यो। हुन त यो पहिलो जनआन्दोलन पछाडि सङ्घ संस्थाहरू चाहिँ बाहिर एकदमै नै खुला रूपमा नै एउटा औपचारिक रूपमा होइन सिडिओ कार्यालयमा दर्ता गराइकन बाहिर निस्कनु पाएपछि नेपाल तामाङ घेदुङ र नेपाल तामाङ महिला घेदुङ आएको होइन भने त्योभन्दा अगाडि भूमिगत रूपमा तामाङहरू धेरै धेरै कुराहरूमा चाहिँ सङ्गठित थियो। त्यो कुराहरू चाहिँ म आज यहाँ राख्न पनि चाहँदैन। त्यस कारण जब राज्यले नै पेलिँदै आयो होइन, एउटा एसिमिलेसनको प्रोसेस भनेर भनौँ न होइन, नेपाल तामाङ घेदुङ र नेपाल तामाङ महिला घेदुङ सङ्गठित गठन भयो र उनीहरूले के गर्यो भनेर भन्दाखेरि हामी किन गठन हुनुपर्ने होइन, किन के को लागि र अब हामी अगाडि कसरी बढ्ने भनेर त्यति बेलाको चाहिँ नि एउटा छलफल भनेको यसैमा नै फोकस हुन्थ्यो। म पनि त्यसमा सक्रिय, अघि नै भनिसकेँ, नेपाल तामाङ महिला घेदुङको चाहिँ संस्थापकै मैले हो है। र हामीले चाहिँ त्यति बेला के चाहिँ रिफ्लेक्ट गऱ्यौँ भन्दाखेरि हाम्रो समुदायलाई कतिको नोक्सान पारिसकेको रहेछ र हामीले के के गुमाइसकेको रहेछौँ। मैले तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। म चाहिँ तामाङ बच्चीहरूको लागि क्लासहरू चलाउँथेँ है, त्यति बेला नि क्लासहरू चलाउँथेँ र तामाङ बच्चीहरूलाई चाहिँ अक्षरहरू चिनाउने, चिठीसम्म लेख्ने पार्ने भनेर हामीले तामाङ क्लास के अरे तामाङ बच्चीहरूको लागि क्लास चलायौँ। अनि त्यो तामाङ बच्चीहरूले वाक्य पनि लेख्नु सक्यो होइन, सबै मजासँग त्यो के अरे तामाङ तर नेपाली भाषामा तामाङ लेखेर तिनीहरूले चाहिँ एउटा लेख्ने कामहरू गर्थे है। गरिसकेपछि मैले के भने भने अब त तिमीहरूले त तिनीहरूको आमाहरूलाई गाउँमा त चिठी लेखेर पठाउन सक्ने भयो नि त भनेर भन्दाखेरि उनीहरूलाई भन्दै भएन। उनीहरूले के बुझेको छ भन्दाखेरि चिठी लेख्नु भनेको नेपालीमा नै लेख्नुपर्ने र चिठी लेख्दाखेरि सिरी सिरी कुनी के कुनी के भनिकन सुरु गरेर लेख्नुपर्ने। मैले त्यो सिकाइनँ, मैले त तामाङ भाषामा नै लेख भनेर भने भन्दाखेरि हो यो हो नोक्सान पारेको, यो हो ड्यामेज पारेको भन्ने कुराहरू छन् है। त्यस कारण हामीले चाहिँ के ड्यामेज गरेको छ र हामीले के गुमायौँ भन्ने कुराहरू हामीले त्यति बेला छलफल गऱ्यौँ र हामीले कारक तत्त्व के हो र कर्ता को हो, हामीलाई के के कारणले गर्दाखेरि के कुन तरिकाबाट हामीलाई होइन ध्वस्त पारेको छ, शोषण गरिएको छ र कसले गरेको छ, त्यो एक्टर नै को हो भन्ने कुरा चाहिँ हामीले त्यति बेला नै आइडेन्टिफाई गरेको हो। र हामी आफै नै एउटा सङ्गठित हुनुपर्छ, युनाइटेड हुनुपर्छ, अनि मात्रै हाम्रो सामूहिक शक्ति चाहिँ निस्किन्छ भनेर हामीले कलेक्टिभ पावर त्यति बेला सृजना गर्न खोज्यौँ। र पक्कै पनि हाम्रो पुर्खा हामीभन्दा अगाडिको होइन अग्रजहरूले गरेको कामहरूप्रति हामी त्यससँग पनि जोडिनु पनि गयौँ, हामीले गोल राख्यौँ र अनि कसरी अघि बढ्नुपर्छ भनेर हामीले स्ट्रेटेजिक एक्सन्सहरू पनि गरेर लगेको कुरा पनि मलाई लाग्छ हामीले स्मरण गर्दाखेरि राम्रै हुन्छ जस्तो मलाई लाग्यो। र अहिलेको अवस्था हेऱ्यो भने I'm sorry अक्षरहरू अलिकति सानो सानो होला। हामीले आन्दोलन गर्दाखेरि हामीले सुरु गरेको अवस्था र अहिलेको अवस्था भनेको धेरै फरक परिसकेको अवस्था होइन, धेरै फरक परिसकेको छ। अहिले भनेको तपाईँ त्यति बेला हामीले होइन आदिवासी जनजातिहरू सङ्गठित हुनुपर्छ, तामाङहरू सङ्गठित हुनुपर्छ भन्दाखेरि यिनीहरू साम्प्रदायिक भयो भन्यो होइन, त्यसमा हामीहरू लड्नु पर्ने, उनीहरूसँग एउटा भिड्नु पर्ने, कसै बेला आफ्नै मान्छेसँग पनि भिड्नुपर्ने अवस्था थियो भने अहिले त के भइसक्यो भन्दा कल्चरल र हाम्रो भाषाको त रिभाइभल त भएको छ नि त। हाम्रो पोसाक लगाएर हेर्ने त यिनीहरू हाम्रो पोसाकहरू लगाएर हामी एकदमै खुला मनसँग हामी अगाडि बढ्न सक्छौँ नि। एउटा जमानामा त के पनि थियो भन्दाखेरि तामाङ भनेर भन्नु नै लाज मर्दो होइन, त्यो अवस्था पनि हामीलाई पारिदिएको थियो नि त, हीनताको बोध गराइदिएको थियो नि त हामीलाई त। तर अहिले त त्यो त होइन रहेछ है।
हामी त हाम्रो पोसाक भनेको यो र यसको लागि हामीले गर्व लिनुपर्छ, हाम्रो गीत भनेको यस्तो, हाम्रो धुन भनेको यस्तो भन्ने कुरामाथि अब यो चाहिँ त्यसको रिभाइभलहरू भयो होइन। अनि हाम्रो भाषा पोसाकहरू यसरी अहिले खुला मनले हामी लगाएर जान सक्यौँ। त्यस्तै गरिकन नै हाम्रो जमिन कुन कुन हो, हाम्रो तीर्थस्थलहरू कुन कुन हो होइन, हाम्रो पुर्खाहरूले कहाँ कहाँ गएर पूजा गरेको थियो, कसरी गरेको थियो भन्ने कुराहरू त्यसको लागि पनि हामीले फेरि रिक्लेम, फेरि हामीले त्यसमा चाहिँ दाबीहरू पनि अहिले गरिराखेको अवस्था हो। र तामाङहरूको चाहिँ अहिलेसम्म पनि अझै पनि हुन त होइन उत्पीडनको विरुद्धमा हामी अझै पनि आन्दोलनमा लागिरहेको छौँ र त्यतिखेर पनि लागेको अहिले पनि छ नै। र फेरि तामाङहरू मान्छेले हेर्दाखेरि तामाङहरूलाई यत्रो तामाङहरू साँच्चै नै कमजोर रहेछ कि क्या हो, यिनीहरू त राज्यको विरुद्धमा चाहिँ कहिले पनि यिनीहरूले चाहिँ होइन युद्ध गरेको, लडेको, सङ्घर्ष गरेको त इतिहासै छैन कि भन्ने कुरा चाहिँ होइन। मलाई दुःख लाग्छ, मानिक रत्न सर हुनुहुन्थ्यो नि होइन, एउटा इतिहासविद, उहाँले भन्नुहुन्थ्यो कि उहाँसँग उहाँको कुरा सुन्दाखेरि त कस्तो सुनिसकेपछि त तामाङ भन्दा त छाती फुलेर दङ्ग होइन, किनभने तामाङ जाति भनेको त यस्तो सुरो जाति, यति एउटा लडाकु थियो, त्यसै कारण पनि यिनीहरू चाहिँ हतियार नदिकन पिपा बनाइराखेको र भारी बोकाउने मात्रै काम गरेको हो। किनभने स्ट्राटेजिकली यो काठमाडौँको वरिपरि त सबै नै तामाङै तामाङ बस्ने हो नि त, तामाङहरूलाई चाहिँ हतियार दियो भने यिनीहरू चाहिँ खतम पार्छ भनिकन नि हो। र यिनीहरूले धेरैचोटि सङ्घर्ष गरेको इतिहास छ भने त्यो कुराहरू चाहिँ पत्ता लगाउने काम चाहिँ अब तपाईँहरूको हुन्छ होला जस्तो मलाई लाग्छ। त्यस कारण तामाङहरूले धेरै सङ्घर्ष गरेको हाम्रो इतिहास पनि छ होइन। र त्यो साथसाथै नै हामीहरू विभिन्न कालमा विभिन्न तरिकाबाट चाहिँ हाम्रो सङ्गठितहरू हुँदै गयौँ। मलाई कसै बेला ल फलानाले पनि यस्तो किसिमको संस्था खोलेछ, यो त डुप्लिकेट भयो, ल महिलाहरूको लागि चाहिँ यस्तो गर्ने, तामाङ महिलाहरूको लागि चाहिँ यस्तो सङ्घ संस्था थियो तर त्यसले पनि फेरि खोलेछ भन्दाखेरि मलाई चाहिँ त्यसमा चाहिँ नरमाइलो चाहिँ लाग्दैन। खोल्यो राम्रै हो, तर आफू आफू बिचमा लड्ने होइन, लडाइँ भनेको कोसँग गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्ने कुरा हो। त्यस कारण तामाङहरूको धेरै नै सङ्घ संस्थाहरू पनि अहिले खुलेको अवस्था हो। अहिले तपाईँहरूको बिचमा हेर्नुहोस् न, विभिन्न सङ्घ संस्थाहरूको चाहिँ तपाईँहरू अध्यक्ष महासचिव तपाईँहरू यहाँनिर आज उपस्थित हुनुहुन्छ। र अझ महत्त्वपूर्ण कुरा त तामाङ अहिलेको युवाहरू हेर्ने हो भने तपाईँ यो संसारको कुरामा त यति होइन तपाईँहरू एक्टिभ हुनुहुन्छ। अहिले त यो संसारले नै हो नि जे कुरालाई पनि एकदमै नै एसिलरेट गर्ने, छिटो तरिकाबाट चाहिँ अगाडि बढाउन चाहिँ सहयोग गर्ने कुराहरू। र अर्को त तामाङहरू फेरि विभिन्न हाम्रो देशको यो आन्दोलनहरूमा चाहिँ पक्कै पनि आन्दोलन एउटा क्याम्पेनहरूमा सहभागी भएको कुराहरू त अब छँदै नै छ। र अर्को कुरा चाहिँ तामाङहरूको मुद्दालाई चाहिँ अहिले राष्ट्रियकरण मात्रै नभइकन अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। मलाई त एकदमै खुसी लाग्छ हाम्रो तामाङ होइन बहिनीहरू एकदमै युएनतिर पनि पुगेको, विभिन्न रिजनल कन्फरेन्सहरूमा, मिटिङहरूमा होइन विभिन्न तरिकाबाट सङ्गठित भएर पुगेको छ। एकदमै राम्रो, मलाई त एकदमै खुसी लाग्छ। त्यस कारण त्यो पनि एउटा महत्त्वपूर्ण तपाईँहरूले दिनुपर्ने कुरा। र अर्को चाहिँ तामाङ के अरे नेपाल सरकारसँग तामाङ मात्रै सङ्घर्ष समिति मात्रै नभइकन विभिन्न तामाङहरूको सङ्गठनहरूसँग चाहिँ एउटा के अरे बिचमा चाहिँ एउटा सहमति भएको दस्तावेजहरू पनि हामीसँग भइराखेको अहिले चाहिँ अवस्था पनि छ र यो कुराहरू पनि हामीले ध्यानमा राख्नुपर्छ भन्ने कुराहरू न। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको पोलिटिकल र कन्स्टिट्युसनल ल्यान्डस्केप भन्छौँ नि, यो कस्तो छ त भनेर हामीले हेर्ने हो भने मलाई लाग्छ यो पनि साह्रै नराम्रो ल्यान्डस्केप चाहिँ छैन। तपाईँ कन्स्टिट्युसनली हेर्ने हो भने अहिले हाम्रो रिपब्लिक सेक्युलर स्टेट हो, सेक्युलर भन्ने बित्तिकै नै कमसेकम सबैको धर्मले एउटा स्थान पाउँछ भन्ने कुराहरू छ र आदिवासी जनजातिलाई चाहिँ मान्यता दिएको छ, फेडरल स्टेट बनायो। हुन त म आफै पनि उच्चस्तरीय राज्यको पुनर्संरचना आयोगको एकजना सदस्य मै नै हो र म र मल्लजी अनि डाक्टर कृष्ण हछेतु हामी तिनजना भएको हुनाले हामीले 11वटा प्रदेश हामीले बनायौँ, 7वटा होइन 11वटा प्रदेश। त्यसमा तामसालिङको ठ्याक्कै नै हाम्रो पुर्खाहरूले तामसालिङ कति छ भनेर साइज देखाएको थियो। तपाईँले हाम्रो राज्यको पुनर्संरचना आयोगको रिपोर्ट हेर्नुभयो भने तामसालिङको क्षेत्रफल तपाईँले मजासँग पाउनुहुन्छ, त्यो तपाईँले रेफर गर्नु सक्नु पनि हुनेछ होइन। तर अहिले फेडरल हामीले भनेको जस्तो मानेन, अहिले आफ्नै पाराकोले आएको छ। तर जे होस् एउटा खाका त आयो भन्ने कुरा हो, जसको चाहिँ 7वटा प्रदेश र 573वटा चाहिँ लोकल बडिज छ। तर अहिलेकै संविधान अन्तर्गत पनि आदिवासी जनजातिहरूको लागि चाहिँ एउटा स्पेसल प्रोटेक्टेड र अटोनोमस एरिया भनिकन छुट्याइदिएको छ। त्यो कुरा चाहिँ अझैसम्म पनि लागू नभइराखेको अवस्था हो। त्यसप्रतिपट्टि चाहिँ हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्यो। खुसी लाग्दो कुरा, तामाङ भाषालाई एउटा होइन राष्ट्रभाषाकोमा चाहिँ मान्यता दिएको छ। हुन त राष्ट्रभाषा किन भन्ने हाम्रो सङ्घर्ष त छँदैछ र त्यो अनुसार त्यति मात्रै नभइकन अब त टिभीतिर हेऱ्यौँ, रेडियोतिर हेऱ्यौँ होइन, हेर्ने हो भने तामाङ भाषामा कति राम्रो राम्रो कार्यक्रमहरू आइराखेको छ। त्यो मात्रै नभइकन आजकल त फिल्महरू पनि डकुमेन्ट्रीहरू पनि धेरै नै आइसकेको हुनाले साह्रै नै खुसी लाग्ने कुराहरू त्यो हामीसँग छँदैछ। र अर्को चाहिँ समानुपातिक र समावेशी एउटा के अरे सहभागिताको लागि एउटा प्रोभिजन हामीले पाएको छौँ, त्यो पनि हाम्रो लागि राम्रै कुरा हो र पार्लियामेन्ट्री डेमोक्रेसी हामीसँग छ। यो हामीलाई यो एउटा अवसर हो होइन, हामीलाई दिएको अवसरहरू हो, यसलाई अगाडि लगेर जानुपर्छ भन्ने कुरा। र अन्तर्राष्ट्रिय लेभलमा त कानुनहरू धेरै छ, यो सबै मैले पढेर बस्यो भने लामो पनि हुन्छ। खालि म तपाईँहरूले एकदमै नै हामीलाई सहयोग पुऱ्याएको चाहिँ एउटा यो जुन चाहिँ ILO 160, 169 र 1989 यो अन्तर्राष्ट्रिय दस्तावेजहरू एउटा महासन्धि र त्यस्तै गरिकन आदिवासी अरूको अधिकार सम्बन्धी राष्ट्रिय घोषणापत्र UN Declaration on the Right of Indigenous People भनिकन आदिवासीहरूको लागि संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको एउटा अधिकारहरू होइन त्यो छ। हुन त अस्ति मात्रै म युएन गएको थिएँ, धेरै वर्ष पछाडि युएन गएँ म। अब मेरो एउटा उद्देश्य के मात्रै थियो भन्दाखेरि यो युएनको यो त घोषणापत्र मात्रै भयो, यो त डिक्लेरेसन मात्रै हो। डिक्लेरेसन चाहिँ विक हुन्छ, यो चाहिँ अब कन्भेन्सनमा बदल्नु पर्यो कि त ट्रिटीमा बदल्नु पर्यो, अनि मात्रै यो चाहिँ लिगली बाइन्डिङ हुन्छ भन्ने कुराको चाहिँ अहिले अब बहस सुरु गर्नुपर्छ भनेर त्यो बहस सुरु गर्न म गएको हुँ। त्यसकारण अब तपाईँहरूले पनि यो आवाज चाहिँ उठाउनु पर्यो। हुन त एउटा डिक्लेरेसन पाउनु हाम्रो लागि यो पनि ठुलो महत्त्वपूर्ण हाम्रो एउटा उपलब्धि नै हो होइन ग्लोबल लेभलमा। तर त्यतिमा मात्रै अब हामी अड्किनु भएन। यो त मलाई लाग्छ 2007 साल भनेपछि अब त 17-18 वर्ष भइसक्यो यो घोषणापत्र आएको। अब चाहिँ यसलाई चाहिँ ट्रिटी कि त कन्भेन्सनमा लगेर जानु पर्यो, अनि मात्रै हामीलाई सजिलो हुन्छ। कन्भेन्सन भन्दाखेरि जस्तो सिडोको कुरा हामी महिलाहरूलाई एकदमै महत्त्वपूर्ण भनेको होइन। सिडो भन्दाखेरि Conventions on the Eliminations of Discriminations Against Women भन्ने एउटा त्यो सिडो डकुमेन्ट छ, त्यो चाहिँ कन्भेन्सन भएको हुनाले हामीलाई एकदमै महत्त्वपूर्ण कुरा हो। कन्भेन्सन भनेको चाहिँ लिगली बाइन्डिङ हुन्छ, त्यस कारण अब युएन डिक्लेरेसन पनि अब कन्भेन्सनमा बदल्नुपर्छ भन्ने कुरा यो एउटा चाहिँ मलाई तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। अब तपाईँहरूले हाम्रो अधिकारको कुरा गर्दाखेरि चाहिँ योहरूलाई पनि सन्धि महासन्धि अन्तर्राष्ट्रिय लेभलको कानुनहरूलाई पनि तपाईँहरूले चाहिँ साथमा लियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्यो। अब नेपालकै संविधानको कुरा गर्ने हो भने त मलाई लाग्छ नेपालको मौलिक हक र त्यसको निर्देशक सिद्धान्त र राज्यको दायित्व भनिकन हेर्नुहोस् त, यो सबै अधिकारहरू दिएको छ होइन। यो अधिकारहरू चाहिँ फेरि लिनु पनि सक्नु पर्यो, दिएर मात्रै हुँदैन, त्यो लिनु पनि पर्यो होइन। त्यो लिन्छु भन्दा भन्दै पनि नपाउने अझ आफ्नो ठाउँमा छँदैछ, तर यो अधिकार हाम्रो अधिकार हो भनिकन त्यसमा दाबी पनि गर्नु पर्यो। मैले दाबी गर चाहिँ भन्छु, तर म आफैले पनि दाबी गर्न सक्दिनँ। तपाईँहरूले मलाई हेर्दाखेरि अब अलिकति पाएको पनि अलिकति टाठो बाठो बोल्ने पनि होइन, उहाँ त के हो के कुरामा पनि कम छैन होला भन्ने तपाईँहरूलाई लाग्ला, तर छेत्री बाहुनको अगाडि तिनीहरूको माझ हाम्रो पहुँच हुनु चाहिँ गाह्रो गाह्रो नै हुन्छ। कुन मन्त्रालयमा कति चाहिँ बजेट उब्रिन लाग्यो, मेरो त्यो मन्त्रालयमा ज्वाइँ पनि छैन, मामा पनि छैन, मैले त थाहै पाउँदैन। तर मेरो साथी बाहुनी हुन्छ, उसलाई चाहिँ थाहा हुन्छ, ओ महिला मन्त्रालयमा जानु त त्यहाँनिर यो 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 यसमा चाहिँ पैसा उठिरहेछ, बजेट उठिरहेछ, त्यस कारण प्रपोजल हालिहाल, हामीलाई त थाहै हुँदैन नि होइन। त्यस कारण यो अधिकारहरू हामीले प्रयोगमा पनि ल्याउनु पर्यो भन्ने कुरा। यति भन्दै फेरि पनि 2072 सालको संविधानले नसमेटेको तर अन्तर्राष्ट्रिय समुदायले चाहिँ मान्यता दिएको अधिकारहरू पनि हामीले थाहा पाइराख्नुपर्ने कुराहरू, जस्तो पहिचान, आइडेन्टिटीको कुरा होइन, आत्मनिर्णयको अधिकार होइन, स्वशासन, सेल्फ रुल र स्वायत्तता, अटोनोमी। हामीले खोजेको त त्यही नै थियो। हामीले तामसालिङ खोजेको नेपालबाट फुटाएर लगेर जाने भन्ने कुराहरू होइन। हामीले त त्यसको अटोनोमी, सेल्फ रुल खोजेका थियौँ, त्यो पनि हामीले पाएको छैनौँ। जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेर राख्नु चाहिँ राखेको छ, तर त्यसको सही सही अर्थमा त्यो लागू हुन पनि सकेको छैन होइन। र प्रकृतिको स्रोतमाथिको अग्राधिकार त्यो पनि हामीले पाएको छैनौँ। सांस्कृतिक स्वायत्तता, हाम्रो कल्चरल एउटा अटोनोमी भनेर भन्छौँ नि, यो कल्चरल अटोनोमी भन्दाखेरि तपाईँहरूसँग मलाई एउटा सेयर गर्नु मन लागेको चाहिँ के हो भन्दाखेरि, अस्ति 8 वर्षको मेरो नातिनीले घरको बारेमा सानो लेख्नु परेछ उसलाई होइन, मसँग बसेर घरको बारेमा लेख्यो। घरमा को को बस्छ भन्दाखेरि आमा बस्छ, बाउ बस्छ, भाइ बहिनी होइन, उसको कुकुरको कुराहरू पनि ल्यायो। आजकलको नयाँ जमानाको बच्चा हजुरबा हजुरआमा पनि मेमे र इबी बस्यो बस्दैन भनेर त्यो नाम लिन पनि लिएन त्यो बच्चीले है। एनिवे, अनि मैले के भने अरू को को बस्छ त भनेर भन्दा त्यति मात्रै। तर हाम्रो संस्कारमा त त्यो होइन नि, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? हाम्रो घर मान्छेको लागि मात्रै हुँदैन, हाम्रो घर त पितृ होइन देवताहरू पनि बसेको हुन्छ।
हेलो हजुर,
ढोकामा एक किसिमको देवता बसेको हुन्छ, हाम्रो चुल्हामा एक किसिमको देवता बसेको हुन्छ।
कार्यक्रममा कार्यक्रम चलेछ क्या।
त्यस कारण चुल्हामा दुध पोखेर गयो भने हाम्रो आमाहरूले के गर्नु आउँछ भन्नुहोस् त?
ए, कार्यक्रम सकिएकै छैन।
तपाईँहरूलाई घरमा लाउँछ लाउँदैन, अहिले तपाईँहरूको जमाना अर्को रहेछ है।
ए, त्यस्तो कार्यक्रम चलिरहेको छैन।
हामीलाई त धुप हाल्नु लाउँथ्यो, त्यो चाहिँ एकदमै बेठिक भयो भनिकन होइन।
बसमा आउनु केमा आउनु?
अनि ढोकामा जहिले पनि पूजा गर्थ्यौँ, किनभने ढोकामा त्यहाँनिर हामीलाई संरक्षण दिने चाहिँ एउटा त्यहाँनिर चाहिँ इष्टदेवहरू बसेको हुन्छ भनेर।
त्यसै नि। कार्यक्रम कतिखेर सक्छ, एक घन्टा जति लाग्छ होला अझै।
त्यस कारण हाम्रो घर भनेको मान्छे मात्रै बस्दैन भनेर लेख्नु पऱ्यो नि भन्नु भने मान्दै मान्दैन, लेख्नै मान्दैन, हामीलाई टिचरले त्यो सिकाएको छैन भन्छ।
पुग्दैन, आइपुग्दैन 5 बजे त।
त्यस कारण यो स्वायत्तताको कुरा गर्दाखेरि हामीले त्यो भन्नु खोजेको भाषा समानताको कुरा यो अहिले चाहिँ कमसेकम प्रोभिन्सियल लेभलमा र लोकल बडी लेभलमा चाहिँ हामीलाई आफ्नो भाषा अलिकति त्यसबाट चाहिँ सिकाउनु पाउने, पढाउनु पाउने एउटा दिएको छ, तर सङ्घमा अझै पनि दिएको छैन।
6 बजीतिर चाहिँ आइपुग्छ।
आदिवासी भूमिमा विकास परियोजना परिचालन गर्दाखेरि चाहिँ एउटा छ नि free and prior inform consent भन्ने हामी सबैलाई त्यो थाहा छ है अधिकार होइन। त्यस विरुद्ध लप्सी फेरीमा कत्रो ठुलो अझै पनि लडाइँ लडिराखेको छ नि होइन, हाम्रो आँखाको अगाडि नै छ। त्यो अधिकार अझै पनि हामीले पाएको छैन। र अनि त्यस पछाडि यो माइनोरिटीहरूको यो एउटा स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र र विशेष क्षेत्र भनिकन संविधानमा चाहिँ लेखेको छ, तर पनि त्यो चाहिँ हामीले नपाएको अवस्था भएको हुनाले त्योप्रति पनि हामीले याद गर्नुपर्छ। अब चुनौतीहरू धेरै छ होइन, अवसर पनि छ, चुनौती पनि छ है। महिलाहरूको अब 33% फेडरल र 40% लोकल लेभलमा हुनुपर्छ भनेर भन्यो, तर तामाङ महिलाहरू कहाँ छ त भनेर हेर्ने हो भने तामाङ महिलाहरू त्यहाँनिर पुग्नै सकेको छैन होइन। त्यो लडाइँ त अझ बाँकी नै छ। त्यो जबसम्म किटान गरेर ल्याइँदैन त्यहाँनिर हाम्रो अनुहार पुग्छ भन्ने कुरा त हामीले अहिले कल्पना नगरे पनि हुन्छ। र त्यहाँ लेखाइ नै छोड्नुपर्छ अनि मात्रै हुन्छ भन्ने कुरा त हामीले दलित महिलाहरूको कुरामा देख्यौँ नि होइन। स्थानीय तहमा दलित महिलाहरूको लागि त कोटा नै छुट्याइदिएको हुनाले दलित महिलाहरू अहिले त छ्यापछ्याप्ती हुन थाल्यो नि। त्यो हुन थालेपछि त अर्कोचोटिको चुनावमा यसपालि चाहिँ वडा सदस्य मात्रै थियो भने चाहिँ अर्कोचोटि त ऊ त त्योभन्दा माथिको एउटा पोजिसनमा त ऊ त के हुने भयो त, लड्ने नै भइहाल्यो नि भन्ने कुराहरू पनि हुने भएको हुनाले त्यो कुराहरू चाहिँ मलाई लाग्छ अझै पनि भइ नसकेको कुराहरू हो होइन। अब तामाङ महिलाहरूले एउटा के अरे प्रहरीमा, आर्मीमा होइन, एडमिनिस्ट्रेसन प्रशासनमा, अनि त्यस पछाडि ठुल्ठुलो यो कोर्टहरूमा तामाङ महिलाहरू पुगेको छैन भन्दाखेरि त्यहाँ त तामाङ महिलाहरू अझै पनि राम्रोसँग पुग्न नसकेको कुराहरू, एक दुईजना महिला मात्रै पुगेर त्यो हुन्छ भन्ने कुराहरू पनि छैन।
त्यस्तै गरिकन नै तामाङ महिला र साथसाथै नै अब तामाङ एज अ होल र बालबालिकाहरू सबै नै अझै पनि शिक्षामा हाम्रो पहुँचहरू अझै पनि राम्रो नभइसकेको कुरा। र शिक्षा भन्दाखेरि फेरि के हो भन्दाखेरि जुन चाहिँ शिक्षाले मेरो भाषा, मेरो संस्कृति, मेरो संस्कार होइन, यो सबैले चाहिँ ध्वस्त पार्छ। अब त्यो शिक्षा यो कस्तो खाले शिक्षा हो भनेर त अहिले त आदिवासीहरूले त्यो शिक्षालाई पनि धेरै प्रश्न उठाउन थालेको हुनाले एकचोटि म थाइल्यान्डमा जाँदाखेरि त्यहाँ हाम्रो एउटा ग्रुपले चाहिँ नि एकदमै नै उनीहरूले चाहिँ एउटा जितको एउटा सेलिब्रेट गरिराखेको रहेछ। के को जित भन्दाखेरि कम्पलसरी एजुकेसन हटाइदिएको सरकार। त्यो कम्पलसरी एजुकेसन हटाएको किन हटाउँदाखेरि खुसी भएको भन्दाखेरि कम्पलसरी एजुकेसनको नाममा आफ्नो भाषा, आफ्नो संस्कृति होइन सबैले त्यसले चाहिँ ध्वस्त पार्यो भनेर हटाउन लागेको अरे भनेर थाइल्यान्डको उदाहरण हो त्यो चाहिँ है। अब यो त्यही नै हो। अनि त्यस पछाडि अब तामाङ महिलाहरू अरू अरू कुरामा अझै पनि हुनुपर्ने अवसरहरू अझै नपाएको कुराहरू चाहिँ छँदैछ। र तपाईँहरूले पनि फेरि मनमा राख्नुपर्ने कुरा चाहिँ के हो भन्दा मैले अगाडि देखाएको स्लाइडहरूले तामाङ महिलाहरू कमी केमा पनि छैन होइन, तर के गरेको छ, पछाडि राखेको छ र अवसर चाहिँ नदिएको कारणले मात्रै पछि परेको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्यो होइन। र योभन्दा महत्त्वपूर्ण कुरा मलाई तपाईँहरू माझमा नै राख्नु भएको मन परेको र तपाईँहरूलाई नै एउटा ठुलो एउटा जिम्मेवारी मलाई दिनु मन लागेको चाहिँ मैले यो युवाहरू धेरै नै होइन कानुन के हो, विकास सम्बन्धी सबै कुरा सम्बन्धी तपाईँहरूलाई धेरै चासो देखाइकन तपाईँहरूले सहभागिता पनि गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, देखाइराख्नु भएको छ। तर यो हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो संस्कृति भने यो सबैको उत्पत्ति भएको चाहिँ हाम्रो यो कस्मो भिजन भनेर भन्छौँ नि, यो विश्वलाई हेर्ने हाम्रो दृष्टिकोण कस्तो थियो, हाम्रो पहिलाको आँखी मिमेहरूले त्यो के भनेको थियो भन्ने कुरा यो कस्मो भिजनको बारेमा चाहिँ मैले अध्ययन गरेको भित्री गएको चाहिँ मैले अझ पनि देखेको छैन। जबसम्म यो कस्मो भिजन, यो दृष्टिकोण के हो, तामाङहरूको चाहिँ विश्वलाई हेर्ने दृष्टिकोण के हो भनेर यो कस्मो भिजन भन्छौँ नि हामीले, त्यो चाहिँ हामीले बुझेनौँ भने चाहिँ मलाई लाग्छ यो खोक्रो हुन्छ कि भित्रदेखि पसेको हुँदैन। त्यस कारण म त तपाईँहरूलाई विशेष अनुरोध गर्छु यसबारे चाहिँ तपाईँहरूले अध्ययन गरिदिनु भए हुन्थ्यो। तपाईँहरू यहाँ धादिङको कतिजना हुनुहुन्छ? Thank you. मलाई चाहिँ इजरायली एउटा महिलाले उसले तामाङ गीतहरू सङ्कलन गरेको रहेछ, त्यो तामाङ गीतलाई अङ्ग्रेजीमा उल्था गरिदिनु पर्यो भनेर मलाई अनुरोध आयो कि। हुन त अब त्यो उल्था गर्दाखेरि गाह्रो पनि हुने, तामाङ फेरि मैले पुरा सक्दिनँ, नबुझ्ने, अरूलाई सहयोग लिनु पर्यो। अनि अरूको सहयोगबाट मैले लिएँ, कतिवटा चाहिँ मैले अजितमान तामाङलाई पनि उल्था गर्न लाएँ अनि मैले अङ्ग्रेजीमा उल्था गरिदिएँ। त्यो उल्था गर्ने क्रममा धादिङमा चाहिँ हलो जोत्दा गाउने एउटा गीत रहेछ। त्यो गीतले के भन्दो रहेछ भने तपाईँ हेर्नुहोस् है, तामाङको एउटा दर्शन नि होइन, त्यो गीतले के भन्दो रहेछ भने हेर त्यो हलोलाई, हलो त काठ हो नि, तर त्यो हलो जोत्ने तामाङले त्यो काठमा पनि प्राण देख्न सक्ने क्षमता रहेछ उसको है। हलोलाई हेर, मेरो जीविका चलाउनलाई म हलो जोत्नु पर्यो, तैँले जमिन खन्दैछस्, त्यो साह्रो नभइदे, नरम हौ, किनभने त्यहाँ धेरै किरा फटेङ्ग्राहरू छ, हलो जोत्दाखेरि मर्ला, त्यस कारण एकदमै तिमी नरम हौ भनेर हलोसँग पनि संवाद गर्दो रहेछ तामाङले। अनि गोरुसँग पनि जोत्ने गोरुसँग पनि संवाद गर्दछ त्यो गीतमा नै। तिमीलाई म एकदमै नै माया नगरिकन निष्ठुरी भइकन मैले हलो जोत्नु खोजे होइन, मेरो पनि जीविका चलाउनु पर्ने भयो, त्यस कारण मैले तिमीलाई जोत्दैछु, नरम हौ, तिम्रो खुट्टाले किरा फट्याङ्ग्रा मार्ला, त्यहाँ पनि होइन तिमी राम्रोसँग जोत, जोतिसकेपछि चाहिँ म तिमीलाई हरियो एकदम राम्रो चाहिँ तिमीलाई आहारा दिन्छु भनिकन तपाईँ त्यो दर्शन भन्ने कुरा हेर्नुहोस् न, तपाईँ काठमा पनि उसले प्राण देख्ने, त्यो गोरुसँग पनि उसको संवाद, यो कस्तो राम्रो। मलाई त त्यो गीत उल्था गरिसकेपछि यति खुसी लाग्यो। हुन त धादिङमा गएर है बुद्धिमान तामाङ छ भनेपछि मैले उहाँको नाम बिर्सेँ है, उहाँले नै फेरि गीत गाएर नै सुनाएर हामीले रेकर्डिङ पनि गरेका छौँ होइन।
गीतहरू यस्तो तान बुन्दाखेरि यति राम्रो तानहरू तान बुन्छ तामाङ महिलाहरूले। तान बुन्दाखेरिको गीतहरू सुन्नुभयो भने म त यो गीतहरू धेरै उल्था गरेको हुनाले नि यो तामाङहरूको ज्ञान बुद्धि त्यति बेलाको तामाङको उच्च दर्शनलाई चाहिँ नि मलाई मान्छेले बुझ्न चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्यो। त्यस कारण तपाईँहरूले त्यसप्रति पनि अलिकति ध्यान दिँदै हुन्थ्यो भनेर मलाई चाहिँ विशेष गरेर तामाङहरूको कस्मो भिजन भन्छ नि, विश्वलाई हेर्ने दृष्टिकोण यति उच्च स्तरको दृष्टिकोण छ। यो दृष्टिकोण चाहिँ नि यो सामानहरूसँग मिक्स भयो कि बुद्धिज्मले असर पार्यो हो कि भनेर भन्दाखेरि मैले त्यसको असर देख्दिनँ। एकदम विशुद्ध तामाङको नि एउटा कस्मो भिजन दिएको हुनाले यो तामाङको कस्मो भिजनलाई बुझ्नुभयो भने अनि तपाईँहरूले चाहिँ नि हाम्रो आन्दोलन के रहेछ, म किन यसरी बसिरहेको छु, मेरो जीवनशैली किन यस्तो छ, मेरो गाउँको एउटा संरचना, मेरो गाउँको एउटा बसाइ किन यो आकारमा छ भन्ने कुरा चाहिँ अनि हामीले बुझ्न सक्दो रहेछौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई राख्दै होइन। अब यो कामहरू सबै गर्नलाई हुन त अब कानुन भन्ने कुरा, अधिकार भन्ने कुरा महत्त्वपूर्ण कुराहरू हो, त्यसको लडाइँ त लड्नु पनि पर्छ। तर त्यसको लडाइँ लडिसक्दाखेरि फर्केर हेर्दाखेरि मैले के को लागि लडेको भनेर थाहै नपाउने खालको पनि हुनु पनि भएन भनेर यति राखौँ। अहिले पछि फेरि अन्तर्क्रिया गऱ्यो भने चाहिँ अझ रमाइलो हुन्छ होला, नभए त म एक्लै बोलिरहँदा मजा पनि आउँदैन। त्यस कारण तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तुरुन्तै नै म ऊ पनि नलिउँ, क्वेसन आन्सर पनि नगरौँ, डाक्टर साहबलाई बोल्नु दिउँ, अनि त्यस पछाडि फेरि क्वेसनहरू आयो भने अनि मजासँग क्वेसन आन्सर गरौँला। अन्तर्क्रिया नै भयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्दै फेरि पनि तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।